आज चाहिँ म डेमा ट्याक्सी चलाउँदैछु है, बिहान 5 बजे निक्लेको रुमबाट। ल अहिले चाहिँ म एयरपोर्टतिर आइसकेको छु, पुरै पार्किङमा बसिरहेको छु। ट्याक्सीको त के हो, 1 घन्टा राखेकै 80 रुपियाँ रे। यता शिक्षकको आन्दोलनतिर आइपुगेको थियो टिप्लिएर, बल्ल बल्ल यस्तो जाम पऱ्यो। ओ my God, कति कति सब सरहरू म्यामहरू कति हो कति। जब एउटा आन्दोलन हुँदा कामरी खान पाउँदैन, हरिबिजो बाटो पुरै बन्द, गाडी हिँड्न दिएको छैन कहीँ पनि यो एरियामा। यो दृश्य चाहिँ जोरपाटीतिर हो। म चाहिँ ठ्याक्क लगाएर न्यु रोड आइपुगेको थिएँ, फेरि न्यु रोडबाट बौद्धबाट आएको, फेरि बौद्ध टिप लाग्यो, 500 रुपियाँको बौद्ध टिप लाग्यो, फेरि बौद्ध जाँदैछु म, सुन धरहरा छेउतिर छु। हेलो नमस्ते है साथीहरू, welcome back to my YouTube channel. धेरै भयो ट्याक्सी भ्लग नहालेको, अनि आज चाहिँ म डेमा ट्याक्सी चलाउँदैछु है। बिहान 5 बजे निक्लेको रुमबाट, 5 बजे रुमबाट निक्लेर चाहिँ म गाडी लिनलाई सीतापाइला गएँ र सीतापाइलाबाट चाहिँ गाडी लिएर त्यहाँबाट टिप लिएर चाहिँ म यता पशुपति गएको थिएँ। पशुपतिबाट फेरि यता कमल पोखरी, कमल पोखरीबाट फेरि अहिले पुतली सडकबाट फेरि एयरपोर्टतिरै जाँदैछु है। 2-3 टिप गरिसक्यो। अब केटाहरूले चाहिँ कतिले चाहिँ साथीहरूले चाहिँ अब डेमा कस्तो कमाइ छ भन्नुभएको थियो। म डेमा काम गरेको थिइनँ, आज फर्स्ट टाइम मैले डेमा काम गरेको थिएँ, राम्रै छ भन्नुपर्छ। भाडा उठिसक्यो केटा हो, भाडा उठिसक्यो। अहिले भर्खर 7:30 भयो, 5 बजे निक्लेँ, अहिले बिहानको 7:30 भयो। 7:30 बजे पनि भाडा उठाइसक्यो। अब बेलुका 4 बजीसम्म मैले काम गर्ने, 4 बजीसम्म काम गर्दाखेरि 4000 त कहीँ जाँदैन होइन, आफूलाई 2000 मजाले सेभिङ हुन्छ, टेन्सन गर्नु पर्दैन है केटाहरू। ल सम्धीहरू, ल अहिले म यो दिल्ली बजार ओह्रालो झर्दैछु। यहाँ यो बगीखाना सिंहदरबार छेउमा छ मान्छे, त्यहाँबाट चाहिँ एयरपोर्ट टिप लिएर जाँदैछु। एयरपोर्टबाट कता कता पुगिन्छ भिडियो कन्टिन्यू हेर्दै गर्नु होला, धेरै पछि आएको छ भ्लग है त। ल अहिले चाहिँ म एयरपोर्टतिर आइसकेको छु, पुरै पार्किङमा बसिरहेको छु। पार्किङमा बसेको नि फेरि अहिले त लास्ट महँगो छ क्या, के हो है ट्याक्सीको त के हो, 1 घन्टा राखेकै 80 रुपियाँ रे। लास्ट गाह्रो बनाएको छ, एयरपोर्टमा पनि बस्न नसकिन्छ। अब रितै जाने कुरो पनि भएन, अब यसो एकछिन बसौँ, एउटा टिप लिएर जानु पऱ्यो। अब के गर्ने, जति लाग्यो नि गर्नै पऱ्यो। आज चाहिँ फेरि मेरो अर्कै गाडी हो साथीहरू, पहिला गाडी होइन, अब अर्कै गाडी हो, भाइ गाडी चलाएको। फेरि एयरपोर्टै जाँदैछु, एयरपोर्ट पुगिसकेँ म। अघि एउटा टिप लगाएको थियो, त्यो टिपले धोका दियो, म फोकटमा मेरो पार्किङको पैसा मात्र गयो, त्यो कारणले म तल आएर बसेको थिएँ। फेरि यहाँ एयरपोर्ट डोमेस्टिकबाट टिप लगाइसकेँ, फोन आइसक्यो, लिएर कुदिहाल्नु पऱ्यो है। अब भृकुटी मण्डप लगाएको 350 टिप, त्यो लिएर कुदिहालेँ। ल फाइनली अहिले चाहिँ म स्वयम्भूतिर छु। यता चाहिँ म भृकुटी मण्डपबाट टिप लिएर आएको मैले, 400को अफलाइन टिप। एयरपोर्टबाट भृकुटी मण्डप, भृकुटी मण्डपबाट चाहिँ अफलाइन भनौँ न। अब त्यहाँ हिँड्दै थिएँ, सोधेँ, अनि 400मा स्वयम्भू भवन पाव भन्ने ठाउँ लिएर आएँ। अहिले चाहिँ बिहान भन्नु कि दिउँसो भन्नु, अब ठ्याक्क 10 बजे होइन, साह्रै भोक लाग्यो। बिहान 5 बजी निक्लियो ड्युटी, कोठाबाट चाहिँ 5 बजे निक्लिएको, 6 बजी ड्युटी सुरु भएको थियो। ठ्याक्क अहिले 10 बज्यो, भोक पनि लागिसक्यो है। अब खाना खानु पऱ्यो स्वयम्भूमा गएर पहिला। फेरि अहिले फेरि रोड आएँ, त्यही हो क्या, यो ट्याक्सीको ड्राइभर जिन्दगी भने अब यो बेलामा टाइममा खाएन भने कुदे कुदे हुन्छ, भोक भोकै हुन्छ क्या, खाना पाइँदैन। त्यही भएर यसो ठाउँ पऱ्यो बेला खाइदिइहालौँ भनेर हो। अहिलेसम्म चाहिँ ठ्याक्क के अरे 10 बजीसम्म त के अरे 2000 कमाइयो। अब 2000 त आँखा चिम्लेर कमाइन्छ, टेन्सन लिनै पर्दैन होइन। त्यही भएर 100 100 5000 कमाउँ, नभए 4000 45 भए कमाउनु पर्छ, आफूलाई 2000 जति बनाउनु पऱ्यो कि है। ल अब होटेलमा गएर चाहिँ खाना बजाउनु पऱ्यो, पहिला भात सात खानु पऱ्यो, अनि त्यसपछि फेरि ड्युटी सुरु हुन्छ है त। साह्रै भोक लागेको छ कि है, अब काम नहुँदा 10 बजी सुत्ने बानी, आज त बिहान 5 बजी उठेर दौडेको, भोक लागिसक्यो, कुदे कुदेछु के गर्ने। फेरि गाडी पनि यो चाहिँ एसीवाला गाडी होइन क्या, यो अलि हार्ड नर्मलवाला गाडी हो। एउटा हातले चाहिँ स्टिङ काट्न अलिक मुस्किल मुस्किल पर्छ, त्यो कारणले अलिक इनर्जी बढी गइरहेको हुन्छ। फेरि भोक लागिसक्यो, ल अब खाना खाऊँ अनि है त। ल खाना पनि खायो, खाना खाने बित्तिकै फेरि टिप लाग्यो है, 500 रुपियाँ जति टिप लाग्यो माइती घरतिर। स्वयम्भू अलिकति भित्र छ, दिन जाँदैछु है। ल फटाफट टिप लागिरहेछ गाइजहरू, चरु घाम छ, घामले पोलिरहेछ, पेट पनि भरिहाल्यो, अब आनन्द भयो। अब मजाले ड्याङ्की ड्याङ लगाएर काम गर्नुपर्छ, पैसा दाम छाप्नुपर्छ साथीहरू। डेमा पैसा कमाइ हुन्छ कि हुँदैन भन्नुभएको छ, हुन्छ हजुर, यही त नि मलाई भ्याइ नभ्याइ छ। बिहान 5 बजे 6 बजे निक्लिएको, म बिजी छु हजुर, बिजी। मलाई फेरि अर्को टिप पनि आइसक्यो, यहाँ हात दिँदै थियो, अब के गर्नु दिएर अब ल है त, ल पुग्न लाग्यो, लिएर हिँडिहाल्नु पऱ्यो अब।
यता शिक्षकको आन्दोलनतिर आइपुगेको थियो टिप्लिएर, बल्ल बल्ल यस्तो जाम पऱ्यो। ओ my God, हो गुडनेस भन्थ्यो है। आमाया म मात्र छ यार, मेरो मात्र गाडी छ यार यहाँ त। के हो यस्तो यो? लौ न लौ लौ न लौ, गाडी छैन, म एक्लै हिँड्न चाहिँ यस्तो आन्दोलनमा यार। हरिबिजोग छ यार, शिक्षकको आन्दोलन कम हो यहाँ। मिसहरू लिएर आएको मैले पनि है, समीबाट लिएर आएको, जामै जाम जामै जाम यार। हेट तेरिका, कम त भिड छ यार। अब यस्तो नेट पनि चल्दैन, पुरै आन्दोलन छ। कति कति सब सरहरू म्यामहरू कति हो कति। हेट नेपालमा चाहिँ यही समस्या छ कि के आन्दोलन भयो भने हेर्नु न हरिबिजोग यस्तो जाम, गाडी एउटै हिँड्न देखाएन, म मात्रै हिँड्न छु क्या। फेरि म बिचबाट घुसेर उता के अरे बिजुली बजार यता युएन पार्कबाट आयो भनेर मात्र, नत्र कता यहाँ छिर्न पाउने। जब एउटा आन्दोलन हुँदा कामरी खान पाउँदैन, हरिबिजोग, बाटो पुरै बन्द, गाडी हिँड्न दिएको छैन कहीँ पनि यो एरियामा। कुनै साइड हेर्नु न, कुनै साइड गाडी हिँड्नु भएको हिँडेछ देख्नु भएको तपाईँले? हेर्नु त, पुरै आन्दोलनै आन्दोलन पुरै। 12 बजेसम्म अरे, 12 बजे सकाएर हिँडेको रहेछ। अहिले चाहिँ फर्किँदैछ, यो पुरा नसकेसम्म अब यो बाटो खुल्दैन है। अब म चाहिँ कहाँ गएर बस्ने होला त्यहाँ हरिबिजोग। अरूभन्दा फेरि घामले पोलेर मर्नु भएको छ आज यार। हट, दिउँसो कहिले गाडी नचलाउने मान्छे के गर्नु खै। यस्तै हो यस्तै हो साथीहरू, नेपालमा सधैँ आन्दोलन, सधैँ यस्तै हो, के गर्ने यार। कामरी खान गाह्रो छ। विदेशमा हुने साथीहरू चाहिँ आएर केही गर्छु भन्छ, गर्नुमा ठुलो कुरो होइन, गरिब वातावरण राम्रो छैन क्या, सधैँ आन्दोलन हो यार, के गर्नु। आउनुहोस्, काम गर्नुहोस्, ट्याक्सी किन्नुहोस्, त्यही हो मेरो सुझावहरू के हुन्। ल यसो यतातिर बस्दै जस्तो गर्नु पऱ्यो, एउटा टिप उठाएर जानु पऱ्यो है त। ल भिडभाड कति देखाउने हो र, हरिबिजोग छ हरिबिजोग। अहिले चाहिँ फेरि यता आइपुगिसकेँ बस पार्कतिर। त्यहीँ आन्दोलनबाट चाहिँ मास्टरहरू सरहरूलाई मैले बस पार्क लिएर आइदिएँ। अनि बस पार्क यहाँ यो मित्रनगर भन्ने ठाउँबाट फेरि अर्को टिप लाग्यो मलाई 400 रुपियाँको। अन्त वीर हस्पिटल जाँदैछु अब, फटाफट टिप लगाइरहेको छ है। अब एकदम गाह्रो चाहिँ छ केटा हो, काम गर्न गाह्रो चाहिँ छ है। अब भिडभाड है, घाममा यस्तो घाममा है यस्तो हुन्छ र के गर्नु, कति गाह्रो भएको है। केही छैन, अब पैसा कमाउनु पऱ्यो, दुःख नगरी सुख मिल्दैन केटा हो। ल यतै नजिक छ, मान्छेले हिँडिहाल्नु पऱ्यो वीर हस्पिटल है। अहिले फेरि यता जमलतिर आइपुगेको थियौँ, वीर हस्पिटल आएको थिएँ, त्यहाँबाट फेरि जमल यो ग्रान्डी सिटी हस्पिटलबाट चाहिँ टिप लगाएँ 700को। जोरपाटी जाँदैछु है, टाढा एकदम टाढा जोरपाटी जाँदैछु 700को टिप लिएर। अब उताबाट फर्किँदा त अब गाडी बुझाउने टाइम पनि होला पो है। यस्तै हो के गर्ने, यस बिहान गाडी ल्याएको थिएँ, अब फुर्सद चाहिँ छैन भन्नुपर्छ साथी हो। कुदे कुदै नन स्टपै हो, बस्न आराम गर्न भन्ने पाएको छैन, कुदे कुदै हो। टिप लाए छ, यस्तै हो, के गर्ने है त। ल पुगिसकेँ, अब मान्छे लिएर हिँड्नु पऱ्यो। यो दृश्य चाहिँ जोरपाटीतिर हो है, जोरपाटीबाट फर्किँदैछु एकैछिन है केटा, एकैछिन ल जग पठाइदिन्छु म। जोरपाटीबाट फर्किँदैछु, अब यता पुलतिर गएर बसौँ अनि कता टिप लाग्छ हेरौँ है त। जाउँ जाउँ जाउँ। दिउँसोको घाममा चाहिँ काम गर्नु एकदम गाह्रै हुँदो रहेछ केटा हो, गाह्रो हुँदो रहेछ। पोलेर आफ्नो फेरि गाडीमा एसी छैन यसमा, फेरि गाडी पनि अलिकति कन्डिसन छैन, पिकअप चाहिँ कडै रहेछ भन्नुपर्छ। पहिला चलाभन्दा गाडीको पिकअप राम्रै छ है। यता झ्यालढोकातिर यसो कत्रा कुत्रो अलिअलि चाहिँ बनाउनु पर्ने रहेछ, त्यही अरू त ठिकठाकै छ भन्नु पऱ्यो। अब के गर्ने, अब 16-17 गाडी हो क्यारे है। ल अब एउटा फेरि टिप खोज्नु पऱ्यो, अब 700 टिप लिएर अब फेरि 700 टिप पायो भने त काइता हुन्छ। हेरौँ अब कताको टिप लागिन्छ, कन्टिन्यू भिडियो हेर्दै गर्नु होला है त। मलाई चाहिँ जोरपाटीबाट टिप लागेन, बौद्धबाट टिप लाग्यो, सस्तो टिप लाग्यो जम्मा 400को बौद्धबाट जम्मा न्यु रोडतिर यार। अब उतै नजाने मान्छे, अब गाडी बुझ्ने टाइम पनि भइसक्यो, त्यही भएर सस्तो टिप 400मा लिएर जाँदैछु। यो दिउँसोमा चाहिँ गाडी चलाउनु नि गाह्रो, अनि यसमा भिडियो गर्न नि गाह्रो, चाप बढी है। अब एकातिर फेरि गरिमले मोबाइल आइफोन तातेर उल्का मोबाइल अफ हुन लागिसक्यो यार, काम गर्न नसक्ला जस्तो भइसक्यो यार, के गर्नु, मोबाइल तातेर उल्का। ल जति सकिन्छ त्यति भिडियो लिउँ ल है त। ल भिडियो अन्तिमसम्म चाहिँ हेर्दै गर्नु होला। म चाहिँ ठ्याक्क लगाएर न्यु रोड आइपुगेको थिएँ, फेरि न्यु रोडबाट बौद्धबाट आएको, फेरि बौद्ध टिप लाग्यो, 500 रुपियाँको बौद्ध टिप लाग्यो, फेरि बौद्ध जाँदैछु म। सुन धरहरा छेउतिर छु, काठमाडौँ मलबाट टिप लागेको छ 500को। अब फेरि बौद्ध जानु पऱ्यो, ढिला हुन्छ, गाडी बुझाउन अलिक फटाफट गएर आउनुपर्छ, गाह्रो छ केटा हो, गाह्रो कामहरू यहाँ। गाडी फेरि स्टिङ सार भएर आज मलाई एकदम तनाव भएर आयो, भिडियो गर्नु पनि परेको छ है, काम पनि गर्नु परेको छ। ल ब्याट्रीमा के अरे मोबाइलमा चार्ज कम छ, फटाफट काम गर्नु पऱ्यो। ल है, ल 4000 हान्ने है केटा, ल 4000 हानिस्यो। अब बौद्धबाट नि एउटा टिप लिएर आउनु पर्यो। जाउँ जाउँ, पुलिस भर्खरको रहेछ। ल सुन्दर छु। अब यहाँ मान्छे लिएर गइहाल्नु पऱ्यो है। बौद्ध एक्सप्रेस, सिधै बौद्ध एक्सप्रेस, फेरि उतैबाट फेरि फेरि उतै टिप्ला, के गर्नु, पाला गर्नै पऱ्यो, पैसा त अन्त छाप्नु पऱ्यो। अहिले म बौद्धतिर छु। बौद्ध आउने बित्तिकै फेरि 520 रुपियाँको टिप लाग्यो मलाई उता स्वयम्भूतिरको। मलाई चाहिँ गाडी बुझाउनु जानु पर्ने नि स्वयम्भू, काहीँ त भयो नि मलाई। अहिले 3:30 बजी बेलुकाको, दिउँसो भन्नु बेलुका भन्नु है। 4 बजी गाडी दिनु पनि आधी घन्टा टाइम छ। फेरि मलाई यता आएको, यताबाट सिधै स्वयम्भूको टिप लाग्यो, दामी भयो। ल गाइज हो, आज चाहिँ कति 4500 जति पैसा कमायो होला, राम्रै भयो भन्नुपर्छ। मेरो प्यासेन्जर उहीँ अगाडि छ। बौद्ध स्तूप लिएर आएको मान्छेहरू अब फेरि यतैबाट टिप लाग्यो क्या, अब लिएर जानु पर्यो सिधै स्वयम्भू। ल फाइनल्ली स्वयम्भू पनि आइपुग्यो। अब मेरो ड्युटी पनि सक्यो, ठ्याक्कै 4 बज्यो है। बिहान 6 बजेदेखि 5-6 बजे ड्युटी गरेको, अहिलेसम्म काम गर्दाखेरि ठ्याक्कै 4300 कमाएछ। ल 5000 कमाउने भनेको त्यो अहिले त आन्दोलनतिर फसियो नि त। त्यो आन्दोलनमा नफस्या भए मैले आज 5000 कमाउने रहेछ। केही गर्नु खत्तम भयो, केही छैन, अब अर्को दिन कमाउला है। अनि आजको भिडियो कस्तो लाग्छ केटाहरूलाई, सम्धीहरू, सोल्टाहरूलाई कमेन्ट गर्नु। अब धेरै दिनपछि आइयो है। म चाहिँ अब गाडी बुझाउनु जाँदैछु स्वयम्भू सीतापाइलातिर। अब त्यहाँ स्वयम्भूमा चाहिँ पहिला तेल हालिदिनु पऱ्यो, फुल ट्याङ्की तेल हालेर बुझाउनु पऱ्यो, यस्तै हो है। ट्याक्सी भ्लग लिएर आउँला लिएर आउँला भन्दा भन्दा अब कहिले के हुने कहिले के हुने, समयले अलिक साथ दिइरहेको छैन हजुर। गाडी पनि अलिक भने जस्तो गाडी मिलिरहेको छैन। यो गाडी पनि अब अलिक गतिलो छैन, कन्डिसन अलिक देखाउनु लागेको छैन, राम्रो छैन। राम्रो गाडी पाएपछि म चलाउने भनेको त्यही भएर हो है। राम्रो गाडी भेटेपछि, राम्रो नयाँ ट्याक्सी भेट्यो भने कन्टिन्यू भ्लग आउँछ है। ल लास्ट गाह्रो भयो सम्धीहरू, लास्ट गाह्रो भयो आज यार, घामले पोलेर। अनि आज मैले त फेस पनि देखाएको छैन है भ्लगमा त है, एउटा देखाएको छैन। त्यही त नि गाह्रो भइरहेछ सम्झीहरू, गाह्रो भइरहेछ। अब अगाडि देखाउनु कि पछाडि देखाउनु भने जस्तो। गाडी पनि हार्ड स्टियरिङ छ। अब दिउँसोमा यही त नि चलपल अलिक बढी हुन्छ भिडभाड, त्यही भएर हो। ल जे जस्तो भए पनि अब भिडियो ल्याएँ तपाईँहरूको माझमा होइन, धेरै पछि। ल म अब स्वयम्भू पुगिसकेँ, छेउमै पुगिसकेँ, भवन बाबातिर छु। यतै टिप लिएर 550को। आज अचम्मै भयो कि है, पहिलो दिन भएर होला मारामार। अब जाँगर पनि त्यस्तै अनुसार जाँगर पनि लाग्यो है, टिप पनि एउटा छोडिएन, ड्याङ्की ड्याङ लाएर टिप गरियो, पैसा नि कमाइयो। ल अब तेल हाल्छु अनि गाडी दिनु पऱ्यो, खाजा खाएर 4 बज्न बज्न लगाइसक्यो। ल यति भन्दै आजको भ्लगलाई चाहिँ मैले यतैतिर एन्ड गरेँ है, स्वयम्भूतिर। अब अर्को भ्लगमा भेट्नेछौँ। ल है सम्झ्यो, ल सबैलाई सम्झिरहेको छु, के गर्नु। ल bye bye, love you all guys, सम्धीहरू सोल्डाहरू है, दिदीबहिनीहरू सम्पूर्णलाई।